पर्यटन उकास्न द्रुत काम भइरहेको छ। होटेल व्यवसायीलाई नआत्तिन प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। 4 दिन संसद बैठकमा उपस्थित हुँदा प्रधानमन्त्री शाह तानिए 3 विवादमा। बालेन्द्र शाह नेपाली हिटलरको शैलीमा प्रस्तुत भएको जसपा नेपालका सांसद महन्त ठाकुरको आरोप। लोकतान्त्रिक विधि मिचेर सरकार तानाशाही बाटोमा लागेको श्रम संस्कृति पार्टीको आरोप। सरकारको 100 दिन सुशासनका दृष्टिले सकारात्मक रहेको रासपाका सांसद जगदीश खरेलको भनाई। सरकार जनसरकारका मुद्दाबाट भाग्न स्टनमा केन्द्रित भएको नेपाली कांग्रेसकी सांसद गीता गुरुङको आरोप। प्रधानमन्त्री शाहद्वारा संसदीय नियमावली उल्लङ्घन गरिएको भन्दै श्रम संस्कृति पार्टीको आपत्ति। सरकारको गतिविधिले समाज दुर्घटनातिर जाने खतरा बढ्दै गएको नेकपाको चेतावनी। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति एमालेको आपत्ति। कालापानी लिपुलेख र लिम्पियाधुरा माथिको दावी छोड्न खोजिएको हो भन्दै प्रश्न। सरकार असफल भए लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने एमालेका मुख्य सचेतक एन बहादुर महरको चेतावनी। सरकार सस्तो लोकप्रियतामा अल्झिँदा मुलुक बर्बादीतर्फ जाँदैछ, नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर साईको टिप्पणी। रासपाले सरकारका कामबारे जनतालाई जानकारी गराउन सांसदलाई आफ्नो क्षेत्रमा पठाउने। माजिद अन्सारी अस्पतालबाट डिस्चार्ज। मानवाधिकार आयोगको रोहबरमा हिरासत मुक्त। सर्वोच्चको तेस्रो आदेश, सम्पत्ति छानबिनको सबै काम तत्कालका लागि रोक्नु। पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण नमाग्न सर्वोच्चको अर्को आदेश। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बुझाए सम्पत्ति विवरण। गृह मन्त्रालयबाट म हटेपछि मिटर ब्याज पीडितलाई न्याय दिने कामले निरन्तरता नपाएको नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको गुनासो। थुनामा रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सहितका प्रतिवादीले बाहिर बसेर मुद्दा लड्ने सुविधा पाउँछन्। विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। सिंहदरबार अगाडिबाट पक्राउ गरिएका विद्यार्थी नेताहरूलाई तत्काल छाड्न 11 विद्यार्थी संगठनको सामूहिक दबाव। फेरि प्रचण्डसँग म्याजिक नम्बर, सातै प्रदेशमा कांग्रेस एमाले गठबन्धन धर्मर। खोटाङको जेलमा खाना खाएर सुतेका कैदीको मृत्यु। पार्किङमा राखेको ट्र्याक्टर आफै गुड्दा बालकको मृत्यु, एकजना घाइते। रौतहटमा पोखरीमा हाम फालेका भारतीय नागरिकको शव फेला। रूपन्देहीमा नक्कली नोट बनाउने एक भारतीय सहित 6 जना पक्राउ। मलद्वारमा खैरो हिरोइन लुकाएर ल्याउँदै गरेका 2 जना पक्राउ। एक आइतबारको बिदा खारेज गरी साताको 6 दिन पठन पाठन सुचारू गर्न सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको माग। अस्तव्यस्त रूपमा झुन्डिएका विद्युत र इन्टरनेटका तार हटाउन निर्देशन। मानसिक स्वास्थ्य परिषद गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालको माग। स्वास्थ्य बीमा र औषधि खरिदमा व्याप्त अनियमितता सुधार्नु पर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजकिशोर महतोको जोड। श्रम निरीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि प्रतिनिधि सभाबाट सर्वसहमतिले अनुमोदन। बाध्यकारी श्रम र मानव बेचबिखन अन्त्यका लागि सरकार प्रतिबद्ध, कार्यान्वयन कार्ययोजना तयार पारिने। एलपी ग्यासमा परल मूल्य कायम गरी लक्षित वर्गलाई अनुदान दिन व्यवसायीको सुझाव। एलपी ग्यास पुनः 14.2 केजीकै सिलिन्डरमा बिक्री गरिने, प्रति सिलिन्डर 937 रुपियाँ घाटा। बजार घट्दा पनि नाफा हुने सर्ट सेलिङ प्रणाली छिट्टै लागू गर्दैछौ, सेबोनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टको जिकिर। प्री आइपिओ नाममा अवैध कारोबार गर्ने कम्पनीमाथि कारवाही हुने सेबोन अध्यक्ष भट्टको भनाई। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौ। हर्मुज जलडमरू मध्येमा अमेरिकाद्वारा पुनः नौसैनिक नाकाबन्दीको घोषणा। अमेरिकी सैन्य बेसमा इरानको आक्रमण जारी रहने। ब्रसेल्सको निर्माणाधीन भवनमा आग लागि हुँदा 6 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। एसियन गेम्स खेल्ने 8 नेपाली करातेका खेलाडीले ढाकामा दक्षिण एसियाली च्याम्पियनसिप खेल्दै। टी20 विश्वकप 2028 नेपालले सिधै ग्लोबल छनौटमा प्रतिस्पर्धा गर्ने। र स्वास्थ्यका लागि उसिनेको कि भिजाएको चना उत्तम, विशेष जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 32 गते बिहिबार, इस्वी सम्वत 2026 जुलाई 16 तारिक, असार शुक्ल द्वितीया। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। होटल व्यवसायीलाई नआत्तिन प्रधानमन्त्री बालेन्द्र शाहको आग्रहको प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले देशको पर्यटन प्रवर्धनका निम्ति द्रुत गतिमा काम भइरहेकाले होटल व्यवसायीहरूलाई चिन्ता नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा होटल संघ नेपाल हानका पदाधिकारीहरूसँग भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएकाले राज्यलाई आफ्नो बलियो साझेदार मानेर काम गर्न अनुरोध गर्नुभएको हो। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानूनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी PPP ढाँचामा गर्न सकिने सहकार्यबारे अध्ययन गर्न आग्रह गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल समेत सहभागी भएको उक्त छलफल कार्यक्रममा हानका पदाधिकारीहरूले मुलुकको होटल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको जानकारी गराउनु भएको थियो। हाल वार्षिक 12 लाख मात्र पर्यटक भित्रिरहेको जानकारी दिँदै व्यवसायीहरूले पर्यटक आवागमन बढेसँगै आन्तरिक रोजगारीमा वृद्धि गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्न होटल उद्योग एक बलियो माध्यम बन्ने बताइएको हो। मुलुकलाई आरोग्य पर्यटन, विवाह गन्तव्य र सीमापार पर्यटनका रूपमा विकास गर्न प्रचुर सम्भावना रहेको औल्याउँदै उनीहरूले सरकार समक्ष केही नीतिगत मागहरू प्रस्तुत गरेका हुन्। उनीहरूले होटल उद्योगलाई अन्य उत्पादनमूलक उद्योग सरह विद्युत महसुलमा सहुलियत दिन र साना तथा मझौला होटलका लागि 25 शैय्यासम्मको संक्षिप्त वातावरणीय मूल्याङ्कन अध्ययन अव्यवहारिक भएकोले त्यसलाई 50 शैय्यासम्म कायम गर्न माग गरेका थिए। यस्तै गरी उनीहरूले पोखरा र भैरवा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरी नेपाल एयरलाइन्सको सेवामा सुधार ल्याउन अनुरोध गरेका हुन्। उनीहरूले वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा प्रविधि हस्तान्तरण अन्तर्गत ट्रेडमार्क प्रयोगले रोयल्टी रकम प्रचलित कर बाहेक कुल बिक्री मूल्यको 5% भन्दा नबढ्ने व्यवस्था संशोधन गरी आपसी समझदारीमा मूल्य कायम गर्ने प्रबन्ध मिलाउन र होटल व्यवसायसँग सम्बन्धित अन्य कानून संशोधन तथा पुनरावलोकन गर्न आग्रह गरेका थिए। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको दोस्रो अधिवेशनका क्रममा प्रधानमन्त्री बालेन्द्र शाह जम्मा 4 दिन बैठकमा सहभागी हुनुभयो। तीमध्ये 3 बैठकमा उपस्थित हुँदा उहाँ विवादमा तानिनु भएको हो। संघीय संसदको गत वैशाख 28 गतेबाट सुरु भएको बजेट अधिवेशन अझै जारी छ। जारी अधिवेशनमा प्रधानमन्त्री शाह राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने दिन वैशाख 28 गते, अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने दिन जेठ 15 गते, जेठ 17 गते र असार 29 गते संसदमा उपस्थित हुनुहुन्थ्यो। उपस्थित भएका दिनमध्ये प्रधानमन्त्री सरकारको बजेट सार्वजनिक गर्ने दिन बाहेक बैठकमा विवादमा तानिनु भएको हो। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेलामा बीचमै बाहिरिएको र औपचारिक पोसाक नलगाएको विषयमा प्रधानमन्त्री शाह विवादित हुनुभएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ठाकुरले शाह नेतृत्वको प्रशासनलाई अकार्यकुशलको संज्ञा दिँदै शाहलाई नेपाली हिटलरको रूपमा टिप्पणी गर्नुभएको हो। ठाकुरले सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्नुभएको हो। सांसद ठाकुरले शाहले कर्मचारी प्रशासनमाथि प्रहार गरेको र दरबन्दीमा रहेका कर्मचारीहरूलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको आरोप लगाउनु भएको हो। साथै राजनीतिक दलका कार्यालयहरूमा हस्तक्षेप गर्ने, फर्निचर जलाउने र दलहरूमाथि निरन्तर आक्रमण गर्ने कार्य भइरहेको उहाँको जिकिर छ। शिक्षा र स्वास्थ्य क्षेत्रका विषयमा बोल्दै ठाकुरले निजी विद्यालय, बोर्डिङ स्कुल र नर्सिङ होमहरूमाथि भइरहेको कडाइले लाखौं विद्यार्थी र शिक्षकको भविष्यमा असर पर्ने बताउनु भएको थियो। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले वर्तमान सरकार लोकतान्त्रिक विधि र पद्धतिलाई लत्याउँदै तानाशाही मार्गमा अग्रसर भएको आरोप लगाउनु भएको छ। सांसद राईले सरकारले किसान, मजदुर, प्रेस र आम नागरिकको अधिकार कुण्ठित गर्न खोजेको दावी गर्नुभएको हो। प्रधानमन्त्रीको सुपर एक्सप्रेस वेको प्रसंग उल्लेख गर्दै राईले सरकारलाई लोकतान्त्रिक पद्धतिको बाटोमा हिँड्न सुझाव दिनुभएको हो। सांसद राईले संसदको 10 दिनको बिदाका समयमा सरकारले अध्यादेश मार्फत नागरिकको अधिकारमाथि हस्तक्षेप गर्न सक्ने आशंका व्यक्त गर्नुभएको हो। साउन 1 गतेदेखि अस्थायी करार र ज्यालादारी कर्मचारीलाई हटाउने सरकारको तयारीप्रति आपत्ति जनाउँदै उहाँले वर्षौंदेखि सेवा गरेका कर्मचारीलाई बिना विकल्प हटाउनु अन्यायपूर्ण हुने बताउनु भएको हो। सरकारको पारदर्शितामा प्रश्न उठाउँदै राईले 6वटा स्वास्थ्य प्रतिष्ठानमा उपकुलपति नियुक्ति गर्दा अपनाइएको प्रक्रिया र सिफारिस भएका व्यक्तिको योग्यता सार्वजनिक नगरिएको भन्दै आलोचना गर्नुभएको हो। संविधान संशोधनको विषयमा धारणा राख्दै उहाँले संघीयता र प्रदेश संरचनामाथि कुनै पनि प्रकारको छेडखानी स्वीकार्य नहुने स्पष्ट पार्नु भएको हो। सामाजिक सञ्जालमा आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको र आफूमाथि दुर्व्यवहार भएको उल्लेख गर्नुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले सरकारको सुरुवाती 100 दिन सुशासनका दृष्टिले सकारात्मक रहेको टिप्पणी गर्नुभएको छ। संसद बैठक अगाडि साउन 14 गतेसम्मका लागि स्थगित भएको सन्दर्भमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद खरेलले यस्तो बताउनु भएको हो। बजेट पारित भई कानून निर्माणका प्रक्रियाहरू अघि बढाइरहेको अवस्थामा सदन 14 दिनका लागि स्थगित हुनुलाई उहाँले सकारात्मक रूपमा लिनुभएको हो। यस अवधिलाई सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा जनताको घर दैलोमा पुग्ने र जनचासोका विषयहरू बुझ्ने अवसरका रूपमा उपयोग गर्नुपर्ने उहाँको भनाइ छ। सरकारको 100 दिने कार्यकालको समीक्षा गर्दै उहाँले छोटो अवधिमै ठूलो परिवर्तनको अपेक्षा गर्नु व्यावहारिक नहुने तर्क गर्नुभएको हो। सरकारको गति सुस्त भएको र अपेक्षित परिणाम नआएको जनगुनासोका सम्बन्धमा टिप्पणी गर्दै सांसद खरेलले जनताको धैर्यता र सुझावलाई आफूले सम्मान गर्ने बताउनु भएको हो। कतिपय त्रुटि र कमजोरीहरूलाई सुधार गर्दै सुशासनको यात्रालाई थप प्रभावकारी बनाउन सरकारलाई रचनात्मक दबाब दिने उहाँको प्रतिबद्धता छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद गीता गुरुङले सरकारले जनसरकारका विषयहरूलाई स्टन्ट र फन्डा मार्फत विषयान्तर गर्न खोजेको आरोप लगाउनु भएको छ। सांसद गुरुङले प्रधानमन्त्रीलाई संसदमा उपस्थित भई सांसदहरूको प्रश्नको जवाफ दिन सभामुख मार्फत रुलिङको माग समेत गर्नुभएको थियो। सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आशा गरिएको भए पनि वर्तमान सरकारको कार्यशैलीले सर्वसाधारणमा निराशा मात्र बढाएको उल्लेख गर्नुभएको हो। उहाँले सरकारले गम्भीर प्रश्नहरू उठ्दा त्यसलाई ओझेलमा पार्न नयाँ नयाँ प्रपञ्च रच्ने गरेको दावी गर्नुभएको हो। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा उहाँले अव्यवहारिक नीतिका कारण हालसम्म 9 जनाको ज्यान गइसकेको बताउनु भएको थियो। 18 महिने बालक उज्जवल तामाङदेखि 75 वर्षीय रतन देवी मल्हानीसम्मले ज्यान गुमाउनु परेको घटनालाई उहाँले राज्यद्वारा गरिएको संस्थागत हत्याको संज्ञा दिनुभएको हो। उहाँले बिना तयारी सुकुम्बासी बस्ती खाली गराउँदा मानवीय संवेदनाको अभाव देखिएको र यसले आत्महत्या दुरुत्साहनको मुद्दा आकर्षित हुने तर्क गर्नुभएको थियो। उहाँले मुगुका गणेश नेपाली र सर्लाहीका विवेक मण्डल जस्ता युवाहरूको आत्मदाहलाई व्यक्तिगत घटना मात्र नभई राज्यको असफलताको प्रतिबिम्बका रूपमा चित्रण गर्नुभएको थियो। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीकी सांसद अम्बिका देवी सङ्ग्रौलाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा नियमावली उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले प्रधानमन्त्री र सत्तापक्षीय नेताहरूबाटै संसदीय मर्यादाको उपहास भएको टिप्पणी गर्नुभएको हो। सांसद सङ्ग्रौलाका अनुसार मंगलबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले सम्बोधन गरिरहेको समयमा प्रधानमन्त्री शाह र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नियमावलीको बरखिलाफ हुने गरी सभाभित्र आवतजावत गर्नुभएको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 20 मा कुनै पनि सदस्यले बोलिरहेको समयमा सभामुख र ती सदस्यको बीचबाट हिँड्न नपाइने स्पष्ट व्यवस्था छ। उहाँले प्रधानमन्त्रीले विगतमा सीमा सम्बन्धी दिएको अभिव्यक्तिप्रति पनि आलोचना गर्नुभएको थियो। सांसद सङ्ग्रौलाले विधिको शासन नै लोकतन्त्रको मूल आधार भएको उल्लेख गर्दै उहाँले सरकारलाई जिम्मेवार र नियमसंगत प्रस्तुत हुन आग्रह गर्नुभएको थियो। नेकपाका सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्रीको विवादित अभिव्यक्तिबारे सदनमा जवाफ नआएसम्म विरोध जारी रहने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय हित र सार्वभौमिकतामाथि जोडिएका विषयमा सरकार मौन बस्नु सान्दर्भिक नहुने बताउनु भएको हो। उहाँले भन्नुभयो, नेपाली जनताको मुख्य चाहना भनेको भौतिक पूर्वाधार विकास हो, आर्थिक समृद्धि हो, सुशासन हो, सामाजिक न्याय हो। जनताले त्यो खोजेका चाहिन्छन्, तर आज हाम्रो राजनीतिका मूल मुद्दा भन्दा सस्तो लोकप्रियता प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा जान्छ। यसका लागि हामीले बेलैमा सोच्न आवश्यक छ, उहाँले भन्नुभएको हो। उहाँले सरकार यसै गरी अघि बढे समाज दुर्घटनातिर जाने खतरा दिन प्रतिदिन बढ्दै जाने बताउनु भएको थियो। नेकपा एमाले प्रधानमन्त्रीले सीमा विवादका सम्बन्धमा दिएको विवादास्पद अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उक्त भनाई सच्याउनु पर्ने आफ्नो माग यथावत रहेको स्पष्ट पारेको छ। एमाले सांसद गंगादेवी श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती र आपत्तिजनक रहेको भन्दै सरकारको आलोचना गर्नुभएको हो। सांसद श्रेष्ठले प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको दावी गर्दै यसले देशको सार्वभौमिकतामाथि आँच पुर्याएको बताउनु भएको हो। सांसद श्रेष्ठले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षाप्रति सरकार गैर जिम्मेवार बनेको आरोप लगाउनु भएको हो। सीमाका जङ्गे पिल्लरहरू सारिँदा त्यहाँका जनताले असुरक्षित महसुस गरिरहेको उल्लेख गर्दै उहाँले सुस्ता लगायतका क्षेत्रमा नेपाली नागरिकले भारतीय पक्षसँग एक्लै लड्नुपर्ने अवस्था सिर्जना हुनु दुखद भएको बताउनु भएको हो। सांसद श्रेष्ठले मुलुकको सुशासन र समसामयिक राजनीतिक विषयमा पनि सरकारलाई प्रश्न गर्नुभएको हो। सरकारले भ्रष्टाचार नियन्त्रण र कारवाहीको नाममा नाटक गरिरहेको टिप्पणी गर्दै उहाँले गरिब र सुकुम्बासीका बस्तीमा डोजर चलाएर जनतालाई उठीवास लगाएकोमा आक्रोश व्यक्त गर्नुभएको थियो।
उहाँले पछिल्लो समय सडकमा देखिएका आन्दोलन र प्रदर्शनहरूमाथि पनि संशय व्यक्त गर्नुभएको थियो। जेनजीको नाममा स्कुले बालबालिकालाई सडकमा उतार्ने र योजनाबद्ध रूपमा हिंसा भड्काउन खोज्ने तत्त्वहरूबारे छानबिन हुनुपर्ने उहाँको माग छ। संसदमै रहेका कतिपय सदस्यहरू समेत यस्ता गतिविधिमा संलग्न रहेको दावी गर्दै उहाँले इतिहासले कसैलाई माफी नदिने बताउनु भएको हो। उहाँले मुलुकको भूमि बचाउन सबै पक्ष मिल्नुपर्नेमा जोड दिनुभएको थियो। नेकपा एमालेका मुख्य सचेतक एन बहादुर महरले वर्तमान सरकार असफल भए मुलुकको समग्र लोकतान्त्रिक पद्धति, गणतन्त्र र धर्मनिरपेक्षतामाथि नै प्रश्न खडा हुने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै प्रमुख सचेतक महरले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै यस्तो चेतावनी दिनुभएको हो। प्रमुख सचेतक महरले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले प्राप्त गरेको जनमत कुनै व्यक्ति विशेषको नभई समग्र युवा पुस्ताको विश्वासको अभिव्यक्ति भएको टिप्पणी गर्नुभएको हो। महरले पछिल्लो समय स्थापित गर्न खोजिएको 35 वर्षमा मुलुकमा केही पनि भएन भन्ने भाष्यको प्रतिवाद गर्नुभएको थियो। प्रजातन्त्र पुनर्बहाली पछिको अवधिमा भएका प्रगतिलाई नजरअन्दाज गर्न नमिल्ने तर्क गर्नुभएको हो। महरले सरकारले राज्य आतंक सिर्जना गरेको आरोप लगाउनु भएको हो। उहाँले यातायात अवरोध गर्नेहरूलाई सामान्य जरिवानामा छाड्ने तर शान्तिपूर्ण विरोध गर्ने विद्यार्थीमाथि धरपकड गर्ने कार्य रुल अफ ल नभई रुल बाई ल भएको टिप्पणी गर्नुभएको हो। करारमा रहेका करिब 64,000 कर्मचारीलाई निष्कासन गर्ने सरकारको तयारीप्रति लक्षित गर्दै उहाँले विदेशबाट रोजगारी दिन्छु भनेर युवा फिर्ता बोलाउने सरकारले स्वदेशमा कार्यरतलाई बेरोजगार बनाउनु विरोधाभासपूर्ण भएको टिप्पणी गर्नुभएको हो। उहाँले वर्षायाममा हुने प्राकृतिक प्रकोप न्यूनीकरणका लागि सरकारको पूर्व तयारी शून्य रहेको भन्दै ध्यान आकर्षण गराउनु भएको थियो। कम्युनिस्ट विचार र सिद्धान्तमाथि अर्थमन्त्रीले गर्ने गरेका टिप्पणीहरूको आलोचना गर्दै महरले सामाजिक न्याय र विधिको शासनका लागि कम्युनिस्ट सिद्धान्त सान्दर्भिक रहेको दावी गर्नुभएको थियो। उहाँले सरकारलाई टाउकोले टेकेर उल्टो बाटो नहिँड्न र जनताको जीवनस्तर सुधारका लागि वास्तविक काम गर्न चुनौती दिनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद महेन्द्र बहादुर शाहीले सरकार सस्तो लोकप्रियता र प्रचारमुखी गतिविधिमा मात्र केन्द्रित हुँदा मुलुक विकासको सट्टा बर्बादीको दिशामा गइरहेको टिप्पणी गर्नुभएको छ। सांसद शाहीले नेपाल भारत सीमा सम्बन्धमा प्रधानमन्त्रीले दिएको विवादित अभिव्यक्तिका बारेमा सरकारले संसदमा स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग गर्नुभएको हो। राष्ट्रिय हित र सार्वभौमिकतासँग जोडिएको गम्भीर विषयमा सरकार मौन बस्नु सान्दर्भिक नहुने तर्क गर्दै उहाँले सरकारको आधिकारिक धारणा नआएसम्म प्रतिपक्षको विरोध जारी रहने जानकारी दिनुभएको थियो। सांसद शाहीले नेपाली जनताको मुख्य चाहना भौतिक पूर्वाधार विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्याय रहेको उल्लेख गर्दै वर्तमान सरकार ती मुद्दाहरूबाट विचलित भएको आरोप लगाउनु भएको हो। विगतका राजनीतिक दलहरूले केही गरेनन् भन्ने प्रचारबाजी गर्न सजिलो भए पनि वर्तमानले के गर्यो भन्ने प्रश्नको जवाब दिन कठिन रहेको उहाँले बताउनु भएको हो। इतिहास प्रचारबाट नभई कामबाट बन्ने जिकिर गर्दै उहाँले विगतका राजनीतिक दलहरूको योगदान इतिहासले नै मूल्याङ्कन गर्ने स्पष्ट पार्नु भएको हो। सांसद शाहीले राज्यका संस्थाहरूलाई कमजोर पारेर व्यक्ति बलियो बन्ने प्रविधिले लोकतन्त्रलाई खतरामा पार्ने चेतावनी दिनुभएको थियो। सरकारले प्रतिपक्षको आलोचनालाई शत्रुताको रूपमा नलिई आफ्ना काम मार्फत जवाफ दिनुपर्ने उहाँको जोड छ। सरकारका वर्तमान गतिविधिहरू अपरिपक्व र फितलो भएको टिप्पणी गर्दै उहाँले यसले जनतामा आशा होइन अविश्वास मात्र पैदा गरिरहेको बताउनु भएको थियो। सांसद शाहीले चरम संस्थागत भ्रष्टाचारका घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न र राज्यको दोहन गरिएको सम्पत्ति ढुकुटीमा फिर्ता ल्याउन माग गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारले गरेका कामबारे जनतालाई जानकारी गराउने भएको छ। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले गरेका धेरै राम्रा र जनपक्षीय कामहरूको जानकारी जनतालाई हुन नसकेको भन्दै पार्टीका सांसदहरू आफ्नो क्षेत्रमा गएर सरकारले गरेका कामबारे जनतालाई जानकारी गराउने तयारी भएको जानकारी दिनुभएको हो। बुधबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पराजुलीले निर्वाचन क्षेत्रमा जानुअघि संसदीय दलमा सभापति, प्रधानमन्त्री तथा संसदीय दलका नेतासहित बसेर थप छलफल गरिने बताउनु भएको हो। सरकारले काम नै नगरेको हो कि भन्ने भ्रम वा भाष्य निर्माण गर्न केही तत्त्वहरू तत्पर देखिएको भन्दै उहाँले पार्टीले त्यसलाई चिर्दै अघि बढ्ने उल्लेख गर्नुभएको हो। सुशासन र जनपक्षीय काममा सरकारले धेरै ठूलो प्रगति गरेकाले त्यसलाई जनतामाझ पुर्याउन आवश्यक रहेको उहाँको भनाइ थियो। यस्तै पराजुलीले आगामी दिनमा संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउने र सांसदहरूलाई सशक्तिकरण गर्ने भन्ने विषयमा प्रधानमन्त्रीसँग छलफल भएको जानकारी दिनुभएको थियो। उहाँले आगामी दिनमा सबै पक्षसँग सहकार्य र संवाद गर्दै सबैको सहभागितामा जनपक्षीय कानूनहरू बनाउन सरकार र पार्टी दृढ रूपमा लागि पर्ने बताउनु भएको थियो।
किर्तिपुर स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा प्रहरीले धरपकड गर्दा घाइते भएका जेन्जी अभियन्ता माजिद अन्सारी उपचारपछि अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। शनिबार किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका बेला प्रहरीले उहाँमाथि बल प्रयोग गर्दै धरपकड गरेको थियो। सोही क्रममा उहाँ घाइते हुनुभएको थियो। प्रहरी हिरासतमा स्वास्थ्य अवस्था सामान्य नरहेपछि उहाँलाई सोही दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उपचारपछि शिक्षण अस्पतालले माजिदलाई बुधबार डिस्चार्ज गरेको हो। सोही क्रममा राष्ट्रिय मानव अधिकार आयोगको रोहबरमा उहाँ प्रहरीबाट पनि हिरासत मुक्त हुनुभएको छ। सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त सबै व्यक्तिहरूको सम्पत्ति छानबिन रोक्न सम्पत्ति छानबिन आयोगलाई काम कारवाही रोक्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले आयोगको काम कारवाही रोक्नु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले गत शुक्रबार पनि सम्पत्ति छानबिन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको थियो, तर आदेशमा अस्पष्ट हुँदा आयोगले पूर्व न्यायाधीश र पूर्व सैनिक बाहेकको हकमा सम्पत्ति जाँचबुझ यथावत रहने भनी सूचना निकालेको थियो। त्यो सूचना विरुद्ध अधिवक्ता मणिराम उपाध्यायले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। गत शुक्रबारको आदेश कार्यान्वयन हुनुपर्ने र आयोगले निकालेको पछिल्लो सूचना बदर हुनुपर्ने भनेर परेको रिट निवेदनमा हामीले बुधबार छलफल गरेका हौं। वरिष्ठ अधिवक्ता रमेश बडालले भन्नुभयो, सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी भएको सूचना आएको छ। हामीले आयोगकै सूचना बदरको माग गरेकाले आयोगलाई काम कारवाही नगर्नु भनेर अन्तरिम आदेश दिएको हुनुपर्छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले अन्तरिम आदेश जारी भएको सूचना आएको तर आदेशको प्रति आफूले प्राप्त नगरेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, आदेशको प्रति प्राप्त गरेपछि मात्र अरू विवरण थाहा होला। बुधबार मात्रै सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूको अर्को रिट निवेदनमा अन्तरिम आदेश जारी गरेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सम्पत्ति विवरण बुझाउनु भएको छ। नेपाल सरकारले पूर्व उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गरेको निर्णय अनुसार पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले बुधबार केशर महल स्थित सम्पत्ति छानबिन आयोगको कार्यालय पुगेर आफ्नो सम्पत्ति विवरण बुझाउनु भएको उहाँको सचिवालयले जनाएको छ। पारदर्शिता, जवाबदेहिता र सुशासनप्रतिको आफ्नो प्रतिबद्धता अनुरूप उहाँले आवश्यक विवरण आयोग समक्ष पेश गर्नुभएको हो, सचिवालयले भनेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजमा आज पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटर ब्याज जस्तो पीडादायक शोषण कायम रहेको र हजारौं गरिबहरू यसको मारमा परेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै उहाँले मिटर ब्याजका कारण कैयौंको घर जग्गा लुटिएको र जीवन बर्बाद भएको उल्लेख गर्नुभएको हो। विशेषतः तराई मधेसमा यो समस्या चर्को रूपमा विद्यमान रहेको उहाँको भनाइ छ। आफू उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदा अनुचित लेनदेन सम्बन्धी कानून निर्माण, आयोग गठन, सबै जिल्ला प्रशासन कार्यालयहरूमा सहजीकरण समिति गठन र प्रहरी प्रशासनलाई परिचालन गरी अभियान नै चलाएको उहाँले स्मरण गराउनु भएको हो। सरकारमा जानु अघि नै आफूले सर्लाहीमा मिटर ब्याज पीडितहरूको घर घरमा गएर सङ्घर्षको प्रत्यक्ष नेतृत्व गरेको र केही साहुहरूलाई पक्राउ गरी न्याय दिलाउने काम व्यवहारमै अघि बढाएको उहाँले उल्लेख गर्नुभएको थियो। श्रेष्ठका अनुसार उहाँको कार्यकालमा करिब 26,000 पीडितले आयोगमा उजुरी दिएका थिए र त्यसमध्ये कतिपयको फर्जी तमसुक खारेज गर्दै घर जग्गा फिर्ता गराइएको थियो। अनेकन अवरोधका बावजुद पीडितलाई न्याय दिने काम अघि बढाइए पनि आफू हटेपछि यस विषयले निरन्तरता पाउन नसक्नु दुःखद भएको उहाँले बताउनु भएको हो। पीडितहरू अहिलेसम्म न्यायबाट वञ्चित हुनुमा उहाँले मुख्य तीनवटा कमजोरी औल्याउनु भएको छ। पहिलो, त्यसपछिका सरकारहरूले यस विषयलाई महत्त्वको कार्यसूचीमा राख्ने र पीडितलाई न्याय दिने काममा कुनै सोच नै बनाएनन् र काम पनि गरेनन्। दोस्रो, अदालतले फर्जी कागजहरूको आधारमा पीडितहरूको पक्षमा निर्णय गर्न थाल्यो। यस प्रविधिबारे चर्चा गर्दै पूर्व गृहमन्त्री श्रेष्ठले भन्नुभयो, म गृहमन्त्री हुँदा नै अदालतमा त्यस प्रकारको प्रविधि देखिएपछि म सर्वोच्च अदालतमा स्वयं गई तत्कालीन प्रधान न्यायाधीश सहितको टोलीलाई भेटेर यसबारेमा ध्यानाकर्षण गराएको थिएँ। आफूले त्यतिखेर फर्जी कागजलाई नै आधार मान्ने हो भने संसदले अनुचित लेनदेन सम्बन्धी कानून बनाउनुको अर्थ के रह्यो भनी जोड दिएको उहाँले बताउनु भएको थियो। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा 9 जनालाई राज्य विरुद्धको कसुरमा समेत दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी सहित केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, विक्रम भन्ने, गोविन्द कुमार चौधरी, आङटावा शेर्पा र टेक नारायण पाण्डेलाई सङ्गठित रूपमा ठगी गरेको कसुरका साथै राज्य विरुद्धको कसुर तथा एकीकृत कसुर गरेको ठहर गरेको छ। कसुरदार ठहर भएका मध्ये सर्वोच्च अदालतको आदेशमा 2081 वैशाख 13मा गोविन्द कुमार चौधरी र आङटाबा शेर्पा धरौटी बुझाएर थुना बाहिर हुनुहुन्छ। राज्य विरुद्धको कसुरदार ठहर भएका 9 जनालाई नै जिल्ला अदालतले एकीकृत कसुर अन्तर्गत 4 वर्ष कैद र 40,000 जरिवाना हुने फैसला सुनाएको छ। कसुर ठहर भएका अधिकांश पूर्वपक्षका लागि जेलमा रहेकाले उनीहरूले जिल्ला अदालतको फैसला उप जेलमै बसेर उच्च अदालत पाटनमा पुनरावेदन दिनुपर्ने हुन्छ। साथै कसुरदार ठहर भएकाहरूले थुना बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनी उच्च अदालत पाटनमा निवेदन दिन सक्छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 अनुसार 10 वर्षभन्दा कम सजाय भएको व्यक्तिले माथिल्लो अदालतमा पुनरावेदन गर्दा थुना बाहिरै बसेर मुद्दा लड्न पाउने सुविधा माग्न पाउँछन्। टोपबहादुर रायमाझी लगायतका प्रतिवादीको हकमा जिल्ला अदालतले 4 वर्षभन्दा कम सजाय सुनाएकाले थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर निवेदन दिने सुविधा रहेको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताउनु भएको हो। रायमाझी सहित 7 जनाले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्दा मलाई थुना बाहिरै बसेर मुद्दा लड्न दिइयोस् भनी निवेदन दिनुपर्छ। यस्तो अनुमति दिने वा नदिने भन्ने अन्तिम निर्णय उच्च अदालतको हुनेछ। यदि उच्च अदालतले उनीहरूलाई बाहिरै बसेर मुद्दा लड्न अनुमति दिएमा अदालतले तोकेको धरौटी वा जमानत राख्नुपर्ने हुन्छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड उच्च अदालतको आदेशले पहिले नै धरौटीमा छुटिसक्नु भएको छ, तर टोपबहादुर रायमाझी सहित 7 जना सुरुदेखि नै पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। यो प्रकरणमा विभिन्न कसुरमा बेग्ला बेग्लै सजाय र जरिवाना तोकिएकोमा सबैभन्दा बढी सजायमा दोस्रो धेरै सजायको आधा जोडेर एकीकृत सजाय निर्धारण गरिएको छ। फैसला कार्यान्वयन हुने कैद र जरिवाना एकीकृत तर्फको कसुरमा ठहरेको कैद र जरिवाना मात्र हो, जुन सबैभन्दा बढी सजायमा दोस्रो धेरै सजायको आधा जोडी निर्धारण गरिन्छ। सरकारले प्रतिवादीहरूलाई ठगी, संगठित अपराध, राज्य विरुद्धको कसुर र सरकारी लिखित कृत्य सम्बन्धी कसुरमा अभियोजन गरेको थियो। मुलुकी अपराध संहिता 2074 दफा 43(2 को एकीकृत तर्फका अभियोग माग दावी पनि सरकारी पक्षको थियो। एकीकृत कसुर बापत थप सजाय हुने व्यवस्था अपराध संहिताले गरेको छ। कुनै व्यक्तिले एउटै वारदातमा एकभन्दा बढी कसुर गरेमा त्यस्तो व्यक्तिले एकीकृत कसुर गरेको मानिने प्रावधान संहितामा छ। एकीकृत कसुर गर्नेलाई सजाय गर्दा सबैभन्दा बढी सजाय हुने कसुर बापतको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने व्यवस्था छ। अनेरा सोभियुका अध्यक्ष दीपक धामी लगायत 6 जना विद्यार्थी नेताहरूलाई प्रहरीले पक्राउ गरेको विरोधमा 11वटा विद्यार्थी संगठनहरूले सामूहिक विरोध जनाएका छन्। राज्य आतंक बन्द गर भन्दै बुधबार बिहान सिंहदरबारको गेट अगाडि प्रदर्शनमा उत्रिएका विद्यार्थी नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विभिन्न दल निकट विद्यार्थी संगठनहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा आलोचकमाथि आफैले आतंकको सिर्जना गरेको र धरपकड गर्ने काम इतिहासकै घृणित र लज्जास्पद भएको टिप्पणी गरिएको छ। विज्ञप्तिमा भनिएको छ, राज्य सिर्जित आतंकको सांकेतिक विरोध गर्ने सिलसिलामा विद्यार्थीहरूमाथि दमन र धरपकड गर्न थालिएको छ। हामी यो राज्य आतंकको घोर भण्डाफोर गर्दै गिरफ्तार गरिएका सम्पूर्ण विद्यार्थी साथीहरूको यथाशीघ्र रिहाईको अपील गर्दछौँ। पक्राउ परेका नेताहरूलाई बिना शर्त तत्काल रिहा गर्न सरकारसँग माग गर्दै विद्यार्थी संगठनहरूले राज्यको दमन नरोकिए थप आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। नेवी संघ अध्यक्ष करुणा कटुवाल, अनेरा सोभियु महासचिव अञ्जना शिवाकोटी, अनेरा सोभियु क्रान्तिकारी अध्यक्ष विजय प्रकाश शर्मा सापकोटा, अनेरा सोभियु अध्यक्ष महेश श्रेष्ठ लगायतका 11 विद्यार्थी संगठनका नेताहरूले विज्ञप्ति निकालेका हुन्। नेपाली काङ्ग्रेसले एमालेसँग सातै प्रदेशमा सत्ता सहकार्य तोड्ने तयारी गरेपछि नेपाली कम्युनिस्ट पार्टी फेरि निर्णायक बन्ने भएको छ। काङ्ग्रेस नेकपासँग कुरा मिले सत्ता सहकार्य गर्ने, नभए प्रतिपक्षमै बस्न तयार भएर एमालेसँग सहकार्य तोड्ने निष्कर्षमा पुगेको छ। सत्ता सहकार्यको विषयमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच वार्ता भइसकेको छ। यद्यपि कुनै निष्कर्षमा नपुगेको नेताहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको बजेटबाट काङ्ग्रेस एमाले किचलो सुरु भएको थियो। समस्या समाधान गर्नका लागि काङ्ग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले एमाले अध्यक्ष ओलीसँग भेटेर कुरा गर्न चाहेका थिए। यसअघि प्रदेश सरकारबारे काङ्ग्रेस एमाले बीच आलोपालो सहमति भएको थियो, तर त्यो कार्यान्वयन भएको छैन। ओलीले भेट्न इच्छा नदेखाएपछि काङ्ग्रेस सहकार्य तोड्न निष्कर्षमा पुगेको हो। प्रदेश सरकारको विषयमा दुवै दलसँग अनौपचारिक छलफल भइरहेको नेकपाका नेता देवेन्द्र पौडेलले बताउनु भएको हो। उहाँले भन्नुभयो, हामी साझा मुद्दामा मिलेर जानुपर्छ भन्नेमा छौँ। अहिले देश अप्ठ्यारो स्थितिमा छ, त्यसैले हामी दुवै दलसँग संवादमा छौँ। कुन दलसँग मिल्ने भन्ने अहिलेसम्म कुनै निष्कर्षमा पुगेका छैनौँ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले संघमा विपक्षीमा भएका सबै दल मिलेर जानुपर्ने पार्टीको नीति भएको धारणा राख्नु भएको थियो। उहाँले भन्नुभयो, हामीले काङ्ग्रेस वा एमाले एउटासँग होइन, उनीहरूसहित मधेस केन्द्रित दललाई पनि एक ठाउँमा ल्याएर जानुपर्छ भन्ने ढङ्गले कुराकानी गरेका थियौँ। हाम्रो पार्टीको मूल नीति पनि त्यही हो। नेकपाका अर्का एक नेताले प्रदेशसभाको चुनाव आउनका लागि थोरै समय बाँकी भएकाले मुख्यमन्त्री पदको लागि मरिहत्ते नगर्ने बताउनु भएको थियो। ती नेताले भन्नुभयो, काङ्ग्रेस एमालेको कुरा के हो आइसकेको छैन। औपचारिक रूपमा कुरा आइसकेपछि थप छलफल होला, तर अब मुख्यमन्त्री पद चाहियो भनेर नेकपाले हत्या गर्दैन। अब प्रदेशगत रूपमा त्यहीँको साथीहरूले आफू अनुकूल निर्णय गर्न पनि सक्नुहुन्छ। केन्द्रबाट कुनै दलसँग मिल्ने औपचारिक निर्णय गर्नुभन्दा पनि प्रदेशगत रूपमा फरक निर्णय हुन सक्ने ती नेताले बताउनु भएको थियो।
जिल्ला कारागार खोटाङमा कैद भुक्तान गरिरहेका एक कैदीको सुतेकै अवस्थामा मृत्यु भएको छ। सवारी ज्यान मुद्दामा दिक्तेल मोडे स्थित जिल्ला कारागारमा कैद भुक्तान गरिरहेका साकेला गाउँपालिका 4 मातिम पारुङका 23 वर्षीय निशान राईको मृत्यु भएको हो। असार 30 गते बेलुकाको खाना खाएपछि सुतेका राई मध्यराति बेहोस अवस्थामा भेटिएको कारागारका सूचना अधिकारी कविन्द्र कठायतले जानकारी दिनुभएको थियो। बेहोस अवस्थामा भेटिएपछि उनलाई राति नै जिल्ला अस्पताल पुर्याइएकोमा अस्पतालले तत्कालै मृत घोषणा गरेको थियो। अस्पताल ल्याइ पुर्याउँदा कैदीको मृत्यु भइसकेको जनाउँदै अस्पतालका डाक्टर पुष्कल राईले भन्नुभयो, मृत्युको कारण खुलेको छैन, सब परीक्षणपछि मात्रै थाहा हुन्छ। मृतक राई सवारी ज्यान मुद्दामा 2 वर्षका लागि जेल पर्नु भएको थियो। जरिवाना तिरेको खण्डमा उहाँ आगामी साउन 11 गते जेल मुक्त हुन सक्ने अवस्था रहेको थियो। प्युठानको नौ बहिनी गाउँपालिका 5 दार्मीमा पार्किङ गरेर राखिएको ट्र्याक्टर अचानक ब्याक हुँदा एकजना बालकको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। प्रहरीका अनुसार भे 2 त 2019 नम्बरको ट्र्याक्टर 81 ब्याक भई करिब 400 मिटर तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी स्थानीय गंगा घरती मगरका 7 वर्षीय छोरा कुण्डन घरती गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि जिल्ला अस्पताल बिजुबार लैजाने क्रममा बाटोमै मृत्यु भएको प्युठानका प्रहरी निरीक्षक गणेश गेवालीले जानकारी दिनुभएको थियो। घटनामा रिमबहादुर बुढाका 7 वर्षीय छोरा पारस बुढा घाइते भएका छन्। उनको जिल्ला अस्पताल बिजुबारमा उपचार भइरहेको प्रहरीले जनाएको छ। रौतहटको इस्नाथ नगरपालिकाको एक पोखरीमा हाम फालेका युवकको शव फेला परेको छ। इस्नाथ नगरपालिका 4 ठुलो लतमरी स्थित मठिया माध्यमिक विद्यालयको माछा पोखरीमा मंगलबार राति एक पुरुष हाम फाल्दा बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार मंगलबार राति 9:30 बजेको समयमा पोखरीमा एक व्यक्ति हाम फालेको सूचना आएपछि प्रहरीले राति नै उनको खोज तलास समेत गरेको थियो। अन्दाजी 25-30 वर्षीय पुरुष पोखरीमा हाम फालेको भन्ने सूचना आएपछि मठिया प्रहरी चौकी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगेर खोज तलास सुरु गरेको थियो। रौतहटका प्रहरी नायब उपरीक्षक बसन्त गौतमले भन्नुभयो, 10 बजे खोजीका क्रममा सोही पोखरीबाट युवकको शव फेला परेको हो। मृतक युवक भारतीय नागरिक रहेको उहाँले बताउनु भएको छ। मृतकका दाजु जहिर अहमदले शवको शनाखत गर्दै मृतक भारतको बिहार राज्य मोतिहारी जिल्ला ढाका ग्राम पञ्चायत 30 निवासी लाल मोहम्मदका 23 वर्षीय छोरा मोहम्मद बजिर रहेको बताएका छन्। रूपन्देही प्रहरीले नक्कली नेपाली नोट छाप्ने गृहमा संलग्न एक भारतीय सहित 6 जनालाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 1000 दरका नक्कली नेपाली नोट छाप्ने मेसिन सहित नक्कली नोट बरामद गरिएको हो। गिरोहले नेपाली युवाहरूलाई प्रयोग गर्दै आफ्नो सञ्जाल विस्तार गरेको खुलेको घटनाका मुख्य योजनाकार अर्का एक भारतीय नागरिक खोजी भइरहेको छ। बुटवल उपमहानगरपालिका 6 नेपालगञ्ज रोड स्थित एक पसलबाट नक्कली नेपाली नोट छाप्ने गिरोहमा संलग्न रहेको आरोपमा 6 जनालाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 6,22,000 रुपियाँ बराबरका नक्कली नेपाली नोट तथा नोट छाप्न प्रयोग हुने विभिन्न उपकरण बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बुटोल उपमहानगरपालिका 11 की 36 वर्षीय गंगा कुमारी पूर्वछाने, कास्कीको पोखरा महानगरपालिका 1 का किरण कृष्ण तिवारी, कपिलवस्तुको बाणगंगा नगरपालिका 1 का सञ्जय थारू, भक्तपुरको चाँगु नारायण नगरपालिका 1 का 41 वर्षीय रामचन्द्र खत्री, दोलखाको सैलुङ गाउँपालिका 4 का 38 वर्षीय पासाङ तामाङ तथा भारतको पश्चिम बंगाल सिलगढी स्थित भक्तिनगर थाना निवासी 49 वर्षीय बासु मित्र आनन्द रहेका छन्। उनीहरूको साथै फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, प्रिन्टर, नक्कली नोट छाप्ने प्रयोग हुने कागजको एक कार्टुन, लेमिनेसन मेसिन, विभिन्न रासायन, प्लास्टिक पेपर, नक्कली नोट काट्ने मेसिन तथा 6 थान मोबाइल पनि बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका सबै विरुद्ध मुद्दा सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाएको जनाएको छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले नक्कली पैसा छाप्ने कलर मेसिन र नगद सहित बुटोलको नेपालगञ्ज रोडको एक पसलबाट बरामद गरेको बताउनु भएको हो। प्रहरीका अनुसार घर तथा कोठा खानतलासीका क्रममा 1000 रुपियाँ दरका 622 थान नक्कली नेपाली नोट, जसको कुल मूल्य 6,22,000 रुपियाँ रहेको छ, बरामद गरिएको छ। भारतबाट मलद्वारमा लागु औषध खैरो हिरोइन लुकाएर ल्याउँदै गरेको अवस्थामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मोरङको रंगेली नगरपालिका 6 पुरानो भन्सार टोलबाट ती दुईजना पक्राउ परेको प्रहरीले जनाएको हो। पक्राउ पर्नेमा इलाम चुलाचुली गाउँपालिका 1 का घर भई हाल मोरङ पथरी शनीश्वर नगरपालिका 1 बस्ने 23 वर्षीय संयमुख बाने फागो र सोही स्थानकी 20 वर्षीय भूमिका फागो रहेको प्रहरीले जनाएको छ। प्रहरीले सूचनाका आधारमा पक्राउ गरेर उनीहरूलाई जाँच गर्दा 26.51 ग्राम खैरो हिरोइन फेला परेको जानकारी दिइएको छ।
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ नेपालले विद्यालयमा आइतबार दिइँदै आएको सार्वजनिक बिदा तत्काल खारेज गरी साताको 6 दिन नै पठन पाठन सुचारू गर्न सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष काशीनाथ दंगालले सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेसँगै बालबालिकाको औपचारिक पठन पाठन र सिकाइको अवधि घटेको भन्दै आपत्ति जनाउनु भएको थियो। आइतबारको बिदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेको उल्लेख गर्दै महासंघले बालबालिकाको सिकाइ अवसर सुनिश्चित गर्न साताको 6 दिन नै विद्यालय सञ्चालन हुनुपर्नेमा जोड दिइएको छ। महासंघले विद्यालय शिक्षालाई संविधानको मर्म अनुरूप व्यवस्थित बनाउन विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न समेत सरकारको ध्यान आकर्षण गराएको छ। नयाँ शिक्षा ऐनको पर्खाइमा रहेको समयमा सरकारले शिक्षा नियमावलीमा गरेको संशोधनले सामुदायिक विद्यालय व्यवस्थापन समितिको क्षेत्र अधिकार संकुचित पारेको महासंघको ठहर छ। महासंघले विद्यालय व्यवस्थापन समितिमा अभिभावकको नेतृत्व र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने माग अघि सारेको छ। साथै व्यवस्थापन समितिलाई विद्यालय स्तरको सरकारको भूमिकामा स्थापित गर्दै यसको कार्यकाल 5 वर्षको हुने गरी तत्काल कानूनी प्रबन्ध मिलाउन समेत महासंघले सरकारसँग जोरदार माग गरेको छ। काठमाडौँ उपत्यकामा वर्षौंदेखि अस्तव्यस्त रूपमा झुन्डिएका विद्युत, दूरसञ्चार तथा इन्टरनेट लगायतका तार व्यवस्थापनलाई अब निश्चित समय सीमाभित्र टुङ्ग्याउने गरी सक्रिय भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको उपस्थितिमा बुधबार ऊर्जा मन्त्रालयमा बसेको उच्च स्तरीय बैठकले सम्बन्धित सबै निकायलाई निश्चित समयभित्र अव्यवस्थित तार हटाउने कार्य सम्पन्न गर्न मातहतका निकायलाई निर्देशन दिइएको हो। बैठकमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, एनसेल तथा इन्टरनेट सेवा प्रदायकहरूको छाता संस्था आइसानका प्रतिनिधिहरू सहभागी थिए। छलफलले कार्यक्षेत्र विभाजन, समय सीमा र संयुक्त कार्ययोजना सहित अव्यवस्थित तार व्यवस्थापन अभियानलाई तीव्रता दिने निर्णय गरेको छ। बैठकमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले अव्यवस्थित तार व्यवस्थापन कुनै एक संस्थाले मात्र समाधान गर्न नसक्ने विषय भएकोले सबै निकायबीच प्रभावकारी समन्वय अपरिहार्य रहेको बताउनु भएको थियो। उहाँले सेवा प्रदायकसँग भएका सम्झौता समेत आवश्यक परे पुनरावलोकन गर्नुपर्ने उल्लेख गर्दै सरकारको उद्देश्य कसैलाई अप्ठ्यारो पार्नु नभई दीर्घकालीन समाधान खोज्नु रहेको बताउनु भएको हो। उहाँले जिम्मेवारी स्पष्ट गरी पाइलट परियोजनाका रूपमा निश्चित क्षेत्रबाट काम सुरु गर्न, समय सीमाभित्र नतिजा दिन र मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने कानूनी सुधारलाई समेत अगाडि बढाइरहेको जानकारी दिनुभएको थियो। मन्त्री श्रेष्ठले इन्टरनेट सेवा प्रदायकहरूले तिर्नुपर्ने बक्यौता असुलीको विषयलाई पनि कानूनी र व्यवहारिक ढंगले समाधान गरिने बताउँदै सबै निकायलाई आफ्नो जिम्मेवारी इमानदारीपूर्वक निर्वाह गर्न आग्रह गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले यसअघि जारी गरिएको निर्देशन अपेक्षित रूपमा कार्यान्वयन हुन नसकेको भन्दै अब समीक्षा मात्र होइन, प्रत्यक्ष नतिजा देखिने गरी काम गर्नुपर्ने बताउनु भएको थियो। प्रयोगमा नरहेका केबल तत्काल हटाउन, काममा देखिएका अवरोध सम्बन्धित मन्त्रालय र निकायलाई तत्काल जानकारी गराउन तथा प्रतिबद्धता अनुसार तार व्यवस्थापन सम्पन्न गर्न उहाँले निर्देशन दिनुभएको थियो। उहाँले दूरसञ्चार प्राधिकरणले नियामक निकायका रूपमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने, कुन क्षेत्रमा कहिले काम गर्ने भन्ने एकीकृत कार्ययोजना तयार गरी समय सीमासहित कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले मुलुकमा बढ्दो आत्मदाह र मानसिक स्वास्थ्य समस्या समाधानका लागि अविलम्ब मानसिक स्वास्थ्य परिषद गठन गर्न माग गर्नुभएको छ। सांसद खनालले पछिल्लो समय घटिरहेका आत्मदाहका घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै राज्यको ध्यानाकर्षण गराउनु भएको हो। सांसद खनालले समाज विकास र विज्ञान प्रविधिको क्षेत्रमा फड्को मारे पनि नागरिकको मानसिक स्वास्थ्यको अवस्था झन संवेदनशील बन्दै गएको बताउनु भएको हो। उहाँले बढ्दो डिप्रेसन र चिन्ता जस्ता समस्याले समाजलाई आक्रामक बनाएको उल्लेख गर्दै हाल उपलब्ध सेवाहरू सीमित, असमान र राजधानी केन्द्रित मात्र भएको टिप्पणी गर्नुभएको हो। उहाँले मानसिक स्वास्थ्य सम्बन्धी विद्यमान नीतिमा परिमार्जन गरी नवीन नीति तर्जुमा गर्न र दक्ष एवं इजाजत प्राप्त मनोवैज्ञानिकहरू संलग्न हुने गरी एक शक्तिशाली मानसिक स्वास्थ्य परिषद स्थापना गर्न सरकारसँग आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजकिशोर महतोले स्वास्थ्य क्षेत्रमा मेडिकल माफियाको प्रभावका कारण औषधि खरिद र स्वास्थ्य बीमा कार्यान्वयनमा गम्भीर व्यथिति निम्तिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद महतोले सरकारी अस्पतालहरूमा स्वास्थ्य बीमाको भुक्तानी नहुँदा आम नागरिकले उपचार सेवा पाउन नसकेको बताउनु भएको हो। उहाँले वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल र शहीद गंगालाल हृदय केन्द्र जस्ता प्रमुख स्वास्थ्य संस्थाहरूमा बीमा भुक्तानीको समस्याका कारण बीमितहरू सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभएको हो। सांसद महतोले औषधि खरिद प्रक्रियामा हुने नीतिगत भ्रष्टाचार र सेटिङको विषयलाई प्रमुखताका साथ उठाउनु भन्नुभएको हो। कम्पनी तथा आपूर्तिकर्ताहरूले सरकारी टेन्डरमा मिलोमतो गरी म्याद सकिन लागेका औषधिहरू आपूर्ति गर्ने गरेको दावी उहाँले गर्नुभएको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा राज्य गम्भीर नबन्दा नागरिकले अकालमा ज्यान गुमाउनु परेको भन्दै उहाँले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको थियो।
प्रतिनिधि सभाले राष्ट्रिय श्रम संगठन आईएलओ को श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81लाई सर्वसहमतिले अनुमोदन गरेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले प्रस्तुत गर्नुभएको उक्त महासन्धिलाई सभाले सर्वसहमत रूपमा पारित गरेको हो। महासन्धि अनुमोदनका लागि प्रस्तुत गर्नुअघि सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै मन्त्री यादवले यस ऐतिहासिक दस्तावेजको अनुमोदनले नेपालको श्रम निरीक्षण प्रणालीलाई थप व्यवस्थित बनाउने बताउनु भएको थियो। उहाँले यसबाट श्रमिकहरूको अधिकार संरक्षणमा टेवा पुग्नका साथै विद्यमान श्रम प्रणाली थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको थियो। मन्त्री यादवले महासन्धि पारित भए पश्चात यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गरिने प्रतिबद्धता समेत जनाउनु भएको थियो। सदनमा मन्त्री यादवले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81लाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभामुखले निर्णयार्थ प्रस्तुत गर्दा विपक्षमा कुनै पनि मत नपरेपछि महासन्धि सर्वसहमतिले पारित भएको घोषणा गरिएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाध्यकारी श्रम, आधुनिक दासत्व र मानव बेचबिखन जस्ता गम्भीर समस्या समाधानका लागि सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। मन्त्री यादवले नेपालले बाध्यकारी श्रम र उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू यसअघि नै अनुमोदन गरिसकेको स्मरण गराउनु भएको हो। उहाँले वैदेशिक रोजगारीमा जाने श्रमिकको सुरक्षा, श्रम शोषणको रोकथाम, पीड़ितको उद्धार तथा पुनर्स्थापना र श्रम निरीक्षण प्रणालीको सुदृढीकरणमा सरकारले विशेष जोड़ दिने विश्वास व्यक्त गर्नुभएको थियो। मन्त्रालयले यस प्रोटोकलको कार्यान्वयनको लागि विस्तृत एक्सन प्लान, कार्यान्वयन कार्ययोजना तयार गर्ने जानकारी समेत सदनलाई उहाँले गराउनु भएको थियो। उक्त कार्ययोजनामा तीनै तहका सरकार, रोजगारदाता, ट्रेड युनियन र नागरिक समाजसँगको समन्वयमा जोखिमयुक्त क्षेत्रको पहिचान, जनचेतना अभिवृद्धि, पीड़ितको पहिचान र संस्थागत क्षमता अभिवृद्धि जस्ता विषयहरू समावेश गरिने मन्त्री यादवले बताउनु भएको थियो। नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले खाना पकाउने ग्यास एलपीजीमा सरकारले दिँदै आएको अनुदानलाई परिमार्जन गरी लक्षित वर्ग केन्द्रित बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उहाँले आम उपभोक्तालाई परल मूल्यमै ग्यास बिक्री गरी विपन्न वर्गलाई क्यास ब्याक मार्फत अनुदान उपलब्ध गराउनु पर्ने प्रस्ताव गर्नुभएको हो। पेट्रोलियम क्षेत्रमा 4 दशक लामो अनुभव सम्हाल्नुभएका घिमिरेले नेपाल आयल निगमको घाटा कम गर्न र संस्थालाई व्यावसायिक रूपमा सबल बनाउन वैज्ञानिक मूल्य प्रणाली आवश्यक रहेको बताउनु भएको हो। नेपालको आफ्नै ग्यास बुलेट नहुँदा ढुवानीमा पूर्णतः भारतीय साधनमा निर्भर रहनुपर्ने बाध्यताप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। सरकारले भन्सारमा 66% छुट दिएर नेपाली बुलेट तयार पारिए पनि भारतीय निकायको अवरोधका कारण ती सञ्चालन हुन नसकेको उहाँको भनाइ थियो। हाल करिब 700 भारतीय बुलेट मार्फत ग्यास ढुवानी भइरहेको र यसले राष्ट्रिय सुरक्षामा समेत चुनौती थपेको उहाँले उल्लेख गर्नुभएको हो। नाकाबन्दीको समयमा आफ्नै ट्याङ्कर भएका कारण पेट्रोलियम पदार्थ केही हदसम्म आयात गर्न सकिए पनि आफ्नै साधन नहुँदा ग्यास आपूर्ति ठप्प भएको स्मरण उहाँले गराउनु भएको थियो। मुलुकभित्रै कम्तीमा एक महिनालाई पुग्ने भण्डारण क्षमता स्टोरेज निर्माण गर्नुपर्ने घिमिरेले जोड़ दिनुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा देखिएको एलपी ग्यासको आपूर्ति असहजता हटाउन पुनः 14.2 केजीकै सिलिन्डर कार्यान्वयनमा ल्याउने जानकारी दिएको छ। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले आपूर्ति प्रणालीलाई सहज बनाउन र ढुवानी लागत घटाउन यस्तो निर्णय गरिएको स्पष्ट पार्नु भएको हो। यसअघि रुस युक्रेन युद्ध र आपूर्तिमा देखिएको अवरोधका कारण सिर्जना भएको मनोवैज्ञानिक त्रास र अभावलाई मध्यनजर गर्दै मन्त्रालयले 7.1 केजीको आधा सिलिन्डर वितरण गर्ने निर्णय गरेको थियो। विक्रम सम्वत 2072 सालको नाकाबन्दीको अभ्यासलाई पछ्याउँदै आपूर्तिलाई व्यवस्थित गर्न उक्त कदम चालिएको भए पनि हाल ढुवानी भाडामा वृद्धि, उपभोक्ताको माग र औद्योगिक जनशक्तिको खर्च बढेका कारण पुनः पहिलेकै तौलको सिलिन्डर बिक्री गर्ने निर्णयमा पुगेको सचिव राउतले बताउनु भएको हो। सचिव राउतका अनुसार नेपाल आयल निगमले अहिले पनि एलपी ग्यासमा ठूलो नोक्सानी बेहोर्दै आएको छ। इन्डियन आयल कर्पोरेसनबाट जुलाई 2024मा प्राप्त मूल्य सूची अनुसार निगमलाई प्रति सिलिन्डर 936 रुपियाँ 98 पैसा घाटा रहेको छ। यसअघि यो घाटा प्रति सिलिन्डर 1173 रुपियाँसम्म पुगेको थियो।
नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले पुँजी बजारमा छिट्टै सर्ट सेलिङ प्रणाली लागू गर्न लागि बताउनु भएको छ। बुधबार अर्थ समितिको बैठकमा उहाँले बजार बढ्दा मात्रै नभई घट्दा पनि लगानीकर्ता प्रतिफल लिन सक्ने व्यवस्था मिलाउन सर्ट सेलिङ प्रणाली लागू गर्न लागि बताउनु भएको हो। अध्यक्ष भट्टले नेपालमा शेयर बजार सधैँ बढिरहनु पर्ने भन्ने मान्यता रहेको उल्लेख गर्दै उहाँले कुनै पनि देशको पुँजी बजार निरन्तर उकालो मात्रै लाग्न नसक्ने स्पष्ट पार्नु भएको हो। बजार घट्दा धितोपत्र बोर्डमाथि अनावश्यक दबाब दिने गरिएको उहाँको गुनासो थियो। उहाँले बोर्डको भूमिका बजारको दिशा निर्धारण गर्नु नभई निष्पक्ष प्लेइङ फिल्ड उपलब्ध गराउनु मात्र रहेको बताउनु भएको हो। उहाँका अनुसार सर्ट सेलिङ प्रणाली लागू गरेपछि बजार घट्दा हाल आन्दोलनमा उत्रने समस्याको अन्त्य हुनेछ। मूल्य घटेपछि सोही सेयर किनेर फिर्ता गर्दा मूल्य अन्तरबाट प्रतिफल लिन सकिने व्यवस्था हुनेछ। बजार बढ्ने अपेक्षा गर्न लगानीकर्ताले भने अहिले झैं सेयर किनेर मूल्य बढेपछि बिक्री गरी नाफा लिन सक्नेछन्। नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले प्री आइपीओका नाममा अवैध कारोबार गर्ने कम्पनीहरूमाथि कारवाही हुने बताउनु भएको छ। बुधबार अर्थ समितिको बैठकमा प्री आइपीओका सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो गतिविधिमा संलग्न कम्पनी वा व्यक्तिमाथि कारवाही गर्ने बताउनु भएको हो। राज्यले अवैध कारोबारलाई वैधानिकता दिन नसक्ने उहाँको भनाइ छ। अध्यक्ष भट्टले योग्य कम्पनीलाई पुँजी बजार मार्फत वित्तीय पहुँच विस्तार गर्न बोर्डले विभिन्न योजना अघि बढाएको जानकारी दिनुभएको हो। स्टार्टअपदेखि मध्यम तथा अन्य योग्य उद्योगलाई पुँजी बजारमा प्रवेश गराउने व्यवस्था विकास भइरहेको उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सेनाले मंगलबारदेखि सामरिक महत्वको हर्मुज जलडमरू मध्येमा पुनः नौसैनिक नाकाबन्दी सुरु गरिएको घोषणा गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत एक विज्ञप्ति जारी गर्दै इरानी बन्दरगाह र तटीय क्षेत्रहरूमा हुने जल यातायातलाई लक्षित गरी पूर्वीय समयअनुसार मंगलबार दिउँसो 4 बजेदेखि नाकाबन्दी प्रभावकारी भएको जानकारी दिएको थियो। सेन्ट्रल कमान्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हाल मध्यपूर्व क्षेत्रमा अमेरिकी नौसेनाका 20 भन्दा बढी युद्धपोत र सयौं सैन्य विमानहरू परिचालन गरिएका छन्। अमेरिकी सेना पूर्ण रूपमा सतर्क र प्रतिकारका लागि तयारी अवस्थामा छ। नाकाबन्दी सुरु गर्नुभन्दा एक घण्टा अगाडि अमेरिकी सेनाले इरानी लक्ष्यहरूमा थप हवाई आक्रमण समेत गरेको सेन्ट्रल कमान्डले पुष्टि गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू मध्ये इरान बाहेक अन्य सबै मुलुकका जहाजहरूका लागि खुल्ला रहने स्पष्ट पार्नु भएको हो। उहाँले सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक सन्देश लेख्दै भन्नुभएको छ, हामीले इरानी बन्दरगाहमा आवत जावत गर्ने वा इरानी कार्गो बोकेका जहाजहरूमाथि पूर्ण नाकाबन्दी लगाउनेछौँ, तर अन्य जहाजहरूका लागि यो मार्ग खुला रहनेछ। यस कदमसँगै मध्यपूर्वमा तनाव थप बढ्ने देखिएको छ। विश्वको तेल आपूर्तिको ठूलो हिस्सा ओगट्ने यस जलमार्गमा लगाइएको नाकाबन्दीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिकी सैन्य बेसहरूमा आक्रमण जारी राख्ने बताएको छ। आईआरजीसीले अन्तिम विजय नभएसम्म आक्रमण जारी राख्ने उल्लेख गरेको हो। मिडिया रिपोर्टका अनुसार वासिङटनले युद्ध विराम उल्लङ्घन गरेपछि आईआरजीसीले मध्यपूर्वमा रहेका अमेरिकी बेसहरूमा 6वटा ड्रोन आक्रमण गरिसकेको छ। यसअघि इरानी सेनाले जोर्डनमा रहेको अल अजारक एयर बेसलाई निशाना बनाएको थियो। बेल्जियमको राजधानी ब्रसेल्स स्थित एक निर्माणाधीन भवनमा मंगलबार बिहान भीषण आगलागी हुँदा 6 जनाको मृत्यु भएको छ। ब्रसेल्स लेबर प्रोसिक्युटर कार्यालयलाई उद्धृत गर्दै स्थानीय संचार माध्यमहरूले सो घटनाको पुष्टि गरेका हुन्। मध्य ब्रसेल्सको दे ब्रोकेरे स्क्वायरमा अवस्थित OXY भवनमा आगलागी भएको हो। प्रोसिक्युटर कार्यालयकी प्रवक्ता भ्यालेन्टिना माराचोकीका अनुसार भवनको लिफ्टभित्र 6 जनाको शव फेला परेको थियो। घटनामा उद्धार र खोजी कार्य जारी रहेको बताइएको छ। अन्य कोही हाताहाती भए नभएको यकिन गर्न दोस्रो लिफ्टको पनि विस्तृत जाँच भइरहेको छ। हाल व्यापक पुनर्निर्माण र मर्मत सम्भारको क्रममा रहेको यो ऐतिहासिक भवनमा कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। अब खेल प्रसंग। आगामी 20औं एसियन गेम्स खेल्ने नेपालका 8 खेलाडीको बंगलादेशमा हुने 10औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा चुनौती प्रस्तुत गर्ने भएका छन्। बंगलादेशको राजधानी ढाकामा जुलाई 15 देखि 19 तारिकसम्म दक्षिण एसियाली च्याम्पियनसिप आयोजना हुँदैछ। उक्त च्याम्पियनसिपमा एरिका गुरुङ सहित राष्ट्रिय टोलीका 8 खेलाडी गरी कुल 80 खेलाडीको प्रतिस्पर्धा रहेको छ। जापानमा हुने 20औं एसियन गेम्समा फाइटतर्फ 8 खेलाडी र काँटामा 3 खेलाडी चुनौती प्रस्तुत गर्ने तय भएको छ। फाइटमा एरिका गुरुङले महिला 68 केजी मुनि, निरूपा दोङ तामाङले महिला 61 केजी मुनि, राकेश मानन्धरले पुरुष 57 केजी मुनि, मिनबहादुर तामाङले पुरुष 60 केजी मुनि र तेन्जिङ शेर्पाले 80 केजी माथि तौल समूहमा खेल्दै हुनुहुन्छ। ढाकामा हुने च्याम्पियनसिपमा 5 खेलाडीले यही तौल समूहमा खेल्ने प्रशिक्षक कुशल श्रेष्ठले जानकारी दिनुभएको हो। कातातर्फमा सानो माया थिङले टिम एकल काता खेल्ने प्रशिक्षक मण्डे काजी श्रेष्ठले बताउनु भएको हो। टिम कातामा एलिसा राजकोटी मगर र मेघा लिम्बू पनि रहनु भएको छ। एसियन गेम्स पनि यी तिनैले कातामा गर्ने तय भएको छ। 10औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालबाट 3वटा उमेर समूह अन्डर 14, अन्डर 12, अन्डर 10 मा गरी 25 खेलाडीले खेल्नेछन्। नेपाल 8औं र 7औं संस्करणमा च्याम्पियन हो। पछिल्लो संस्करण उपविजेता भएको थियो। यस प्रतियोगिताका लागि नेपाली टोली बुधबार त्यसतर्फ प्रस्थान गरिसकेको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेप परिसरका आयोजित कार्यक्रममा राखेपका उपाध्यक्ष विशाल श्रेष्ठ, सदस्य सचिव राम चरित्र मेहताले सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको थियो। विदाई कार्यक्रममा नेपाल कराते महासंघका अध्यक्ष एवं राखेपका पूर्व सदस्य सचिव युवराज लामा, नेपाल सितोरियो कराते do संघका अध्यक्ष दावा गुरुङ लगायत करातेका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। टोलीमा महासंघका अध्यक्ष युवराज लामा, नेपाल ओलम्पिक कमिटिका उपाध्यक्ष दावा गुरुङ, टोली प्रमुख महेन्द्र सिंह, टोली व्यवस्थापक प्रेमलाल बमजम सहित प्रशिक्षक, अफिसियल र विभिन्न उमेर समूहका 80 खेलाडी सहभागी रहेका छन्। प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै खेलाडी, प्रशिक्षक, निर्णायक तथा पदाधिकारी सहितको टोली सहभागी हुने भएको हो। टोलीमा विभिन्न तौल समूहका पुरुष तथा महिला खेलाडीसँगै प्रशिक्षक र अफिसियलहरू पनि समावेश छन्। नेपालले यस प्रतियोगितामा काँता र कुमिते दुवै विधामा प्रतिस्पर्धा गर्नेछ। दक्षिण एसियाका उत्कृष्ट खेलाडीहरू सहभागी हुने प्रतियोगितामा नेपालले पदक संख्या बढाउने लक्ष्य राखेको छ। नेपालले सन् 2028 को टी20 विश्वकपका लागि सिधै ग्लोबल छनौट खेल्ने भएको छ। आईसीसीले सन् 2028 को टी20 विश्वकपको छनौट प्रक्रिया सार्वजनिक गर्दा नेपालले ग्लोबल छनौटमा सिधै खेल्ने भएको हो। आईसीसीका अनुसार सन् 2026 को टी20 विश्वकप खेलेका तर स्वत विश्वकपमा स्थान बनाउन नसकेका टोलीहरू सिधै ग्लोबल छनौटमा प्रवेश गर्नेछन्। नेपाल पनि यही समूहमा परेकाले उसले एसिया क्षेत्रीय छनौट खेल्नुपर्ने छैन। नेपालले टी20 विश्वकप 2026मा समूह चरणबाट यात्रा टुंगाएको थियो। त्यसैले टोलीले स्वत विश्वकपमा स्थान बनाउन नसके पनि सिधै ग्लोबल छनौटमा प्रतिस्पर्धा गर्ने अवसर भने सुरक्षित गरेको हो। ग्लोबल छनौटमा क्षेत्रीय छनौटबाट आउने 8 टोली थपिनेछन्। अफ्रिका, एसिया र युरोपबाट 2-2 तथा अमेरिका र पूर्वी एसिया प्रशान्त क्षेत्रबाट 1-1 टोली ग्लोबल छनौटमा पुग्नेछन्। ग्लोबल छनौटपछि प्रत्येक क्षेत्रबाट उत्कृष्ट प्रदर्शन गर्ने 1-1 टोली र समग्र उत्कृष्ट थप 3 टोली गरी 7 टोलीले टी20 विश्वकप 2028मा स्थान बनाउनेछन्। आईसीसीले यसका लागि न्यूनतम प्रदर्शनको मापदण्ड पनि लागू गर्ने जनाएको छ। यसअघि विश्वकप छनौटका लागि एसिया, EAP, European, American र अफ्रिकन छनौट हुँदै आएकोमा ग्लोबल छनौट फेरि बिउतिएको हो। आईसीसीले टी20 विश्वकपको फर्म्याटमा पनि परिवर्तन गरेको छ। यो परिवर्तन आईसीसीको सम्मेलनबाट पारित भइसकेको छ, तर अन्तिम स्वीकृति भने नोभेम्बरमा हुने छलफलपछि दिइनेछ। चनाले तौल घटाउने, पाचन सुधार्ने, रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने, मुटुको स्वास्थ्यलाई फाइदा पुर्याउने, ऊर्जा स्तर राम्रो राख्ने र हड्डी बलियो बनाउन मद्दत गर्छ। आखिर स्वास्थ्यका लागि उसिनेको चना उत्तम हुन्छ कि भिजाएको चना उत्तम हुन्छ? आउनु जानु आजको हेल्थ टिप्स तर्फ। नेपाली भान्सामा धेरै प्रयोग हुने अन्न मध्ये एक हो चना। केही मानिस चनालाई भिजाएर त्यत्तिकै खान रुचाउँछन् भने केही उसिनेर खान मन पराउँछन्। चनाको ग्रेभी र चनाको चाट पनि उत्तिकै लोकप्रिय छन्। चना खाँदा लामो समयसम्म पेट भरिएको महसुस हुन्छ। चना खानुका अनेक फाइदाहरू छन्। यद्यपि मानिसहरू चनालाई भिजाएर खाँदा राम्रो हुन्छ कि उसिनेर भन्ने दुविधामा छन्। 100 ग्राम चनामा 164 क्यालोरी, 27.4 ग्राम कार्बोहाइड्रेट, 7.6 ग्राम फाइबर, 8.9 ग्राम प्रोटिन, 2.6 ग्राम बोसो, 2.89 मिलिग्राम फलाम र 291 मिलिग्राम पोटासियम हुन्छ। भिजेको र उसिनेको चना दुवै पोषक तत्वहरूले भरिपूर्ण हुन्छन्। भिजाउँदा चना नरम हुन्छ। भिजाएर खाएपछि यो छिट्टै पच्छ। उसिनेको चना भुटेको चना भन्दा छिट्टै पाक्छ। यदि तपाईलाई कुरुम कुरुम गर्ने अनि काँचो बनावट भएको चना मन पर्दैन भने भिजाएको चना खान सक्नुहुन्छ। संवेदनशील पेट भएकाहरूका लागि उसिनेको चना राम्रो विकल्प हो। उसिनेपछि चना पचाउन सजिलो हुन्छ। चना खाँदा तौल घटाउन मद्दत गर्छ। चनामा प्रोटिन र फाइबर प्रशस्त मात्रामा हुन्छ, जसले पेटलाई लामो समयसम्म भरिपूर्ण राख्न मद्दत गर्छ, जसले गर्दा अत्याधिक खानाको सेवन कम हुन्छ। पाचन सुधार्छ। चनामा रहेको डाइट्री फाइबरले पाचनलाई राम्रो बनाउन मद्दत गर्छ। चनाले कब्जियत कम गर्न पनि मद्दत गर्छ। मुटुको स्वास्थ्यलाई पनि फाइदा गर्छ। चना खानुले मुटुको स्वास्थ्यलाई पनि फाइदा पुर्याउँछ। चनामा पाइने फाइबर, पोटासियम र म्याग्नेसियमले मुटुलाई स्वास्थ्य बनाउन सहयोग गर्छ। चना खाँदा कोलेस्ट्रोल व्यवस्थापनमा पनि मद्दत गर्छ। ऊर्जा स्तर लामो रहन्छ। चनामा रहेको फलामले हेमोग्लोबिन उत्पादन गर्न मद्दत गर्छ। यसले शरीरमा अक्सिजन प्रवाह सुधार गर्छ, जसले गर्दा शरीरमा ऊर्जा कायम रहिरहन्छ। हड्डीका लागि फाइदा हुन्छ। चना खाँदा हड्डीलाई पनि फाइदा पुग्छ। चनामा म्याग्नेसियम र फस्फोरस जस्ता खनिजहरू हुन्छन्, जसले हड्डीको राम्रो स्वास्थ्यमा योगदान पुर्याउँछ। यी तरह चना खाँदाका फाइदाहरू आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।